दर्शकवृन्द नमस्कार। अहिले म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 4 स्थित सम्झना चोकको छेउको घरबाट म जितकुमार राई यहाँहरू सामु उपस्थित भएको छु। र आज हामी एकजना हजुरआमा, तिम्ल्याहा नानीहरूका हजुरआमाको भिडियोहरू हामीले अगाडि राखिसकेका छौँ, उहाँहरूको भनाइहरू सबै कुरो। र अलिकति यहाँ छुटेको कुरो के हो भने तिम्ल्याहा नानीहरू हुँदै गर्दाखेरि हजुरआमाले आफ्नो मनमा लागेको कुरा अथवा हजुरआमाको त्यो बेलाको हालत, त्यो बुहारीलाई उहाँ हस्पिटलमा लाँदाखेरि र सम्पूर्ण त्यो नानी जन्मिँदाखेरिको कार्यहरू सबै चाहिँ कुराहरूलाई म अलिकति राख्न पाए हुन्थ्यो, यो चाहिँ मेरो जीवनमा अलिकति अविस्मरणीय नै भएको छ भनेर चाहिँ उहाँले भनिसकेपछि हामीले उहाँको कुराहरू राख्नको लागि अहिले तपाईँहरू सामु सेटमा उहाँलाई निम्ताएका छौँ, उहाँलाई जोडेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार यहाँलाई।
नमस्कार।
पहिले त अब परिचय त अगाडि पनि दिनुभएको, फेरि परिचय दिनुहुन्छ कि?
हजुर, मेरो नाम भारती याखा।
हजुर।
अब पथरी शनिश्चरे 4 हो, हाम्रो सम्झना चोक घर।
हजुर हजुर।
हजुर हजुर हजुर
अनि अब तपाईँले आफ्नो तिम्ल्याहा नानीहरू हुँदै गर्दाखेरि चाहिँ तपाईँले हस्पिटल, यहाँ घरदेखि हस्पिटल, हस्पिटलदेखि चाहिँ भएको सम्पूर्ण कुराहरू अलिकति मेरो मानस पटलमा भएको कुराहरू म राख्छु भनिसकेपछि के के भएको थियो त्यो सबै कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
हजुर हजुर हजुर। मेरो चाहिँ के छ भने सबैलाई नमस्कार। कस्तो भयो भने अब मेरो जीवनमा पहिलो पटक पनि हो होइन, मेरो जेठा छोराको बुहारी पनि हो।
हजुर
अनि यसरी खुसी उनीहरू राजी खुसी आउनुभयो अनि राम्रोसँग भयो। अनि मैले पनि खुसीले बेदान सबै गरेँ।
हजुर।
अनि अब मेरो श्रीमान त बाहिर हुनुहुन्थ्यो।
बाई
अनि खुसी साथ बस्यौँ ओऱ्यौँ। अब त्यत्तिकैमा नानीहरूको यसो सानोतिनो बिहेबारी सबै मैले गरेँ, कार्य गर्ने।
हजुर।
अनि पछाडि भनेको नानीहरू यसरी उनीहरू गर्भ आयो।
आयो।
आएपछि अनि भरे जम्ल्या भनेर अब डक्टरले भनिदिनु भएपछि खुसी लाग्यो।
हजुर
त्यो बेला भनेको अब म एक्लै भए पनि अब सानोतिनो पसल जस्तो सम्झना चोकमा एउटा टिनको छाप्रो बाँसको बेरा लाएर सानो मैले यसो थुक्पा पकाउने, नास्ता पकाउने सानो होटल जस्तो, होटलै पनि होइन, यसो दिउँसो जाने बेलुका आएर घरमै सुत्ने खालको सानो बनाएको थिएँ।
हजुर हजुर। सोध्ने
अब बुहारी पनि छ घरमा गर्ने, छोरो पनि, अब किन सबैजना घर बसिराख्ने होइन, त्यही सोचेर अब म वहाँनिर दिउँसो बस्ने अनि यसरी बुहारीले सघाउँछ भनेर। अनि भरे तपाईँलाई अब हस्पिटलमा चेकअप गर्दाखेरि जुम्ल्या बच्चा भनेपछि मैले त्यो 6 महिना प्रस्ताव मैले त्यो छोडिदिएँ।
हजुर
6 महिना भएको थियो थालेको, त्यो मैले दोकान पसले बन्द गरेँ।
हजुर हजुर
भोलिको दिनमा मलाई लाग्यो भोलिको दिनमा एउटा बच्चा हुँदा त ठिकै छ, उनीहरू पनि अलिक कलिलो उमेरको थियो, अब 18-19 वर्षको।
हजुर हजुर
अनि उनीहरूले के गर्ला, अब एउटा हुँदा त ठिकै हुन्थ्यो, अब दुईटा हुनु खोज्दामा अब उनीहरूले के गर्ला, यो बच्चालाई अब राम्ररी पालन पोषण गर्नु नजान्ला, अब दुईटा हुँदा त अलिक गाह्रै हुन्छ भन्ने भएर म खुसीको साथ त्यो पसल पनि मैले गरिनँ, छोडिदिएँ।
हजुर। बारेमा
हजुर। अनि त्यतिकै नानीहरूको लागि अब आमालाई धेरै स्याहार सुसार गर्दै, अनि अब मेरो श्रीमान पनि बाहिर हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो अब त्यसो भए राम्रोसँग बुहारीलाई हेरचाह गर्नु, अब कामहरू त्यति पर्दैन, गरेको पनि थिएनौँ, त्यति नलाउनु, अब राम्रोसँग भित्र बच्चालाई अलि ऊ भयो भने भोलि गाह्रो हुन्छ हामीले हुर्काउनु भन्नुभयो। अनि त्यसो हुँदा हुँदै तपाईँलाई त्यो छोडेर गरियो। अनि अब 9 महिना बित्यो, अब दुईटा बच्चा भन्ने थियो, त्यो समय भनेको कोरोनाको टाइम थियो।
ए कोरोना टाइम।
हजुर। अनि लाइफ लाइन हस्पिटलमा, दमक लाइफ लाइनमा हामीले चेकअप गराइरहेको थियौँ। अनि अब कस्तो भयो भने साउन 25 गतेको डेट दिनुभएको थियो डक्टरले।
हजुर।
अनि साउन 25 गतेको डेट दिनुभएकोमा साउन 2 गते चाहिँ चेकअपको लागि बोलाउनु भएको थियो। अनि हामी गएको थियौँ। अनि उहाँले भन्नुभयो अलिकति बच्चालाई गाह्रो हुने अवस्था छ, तपाईँहरूले चाँडै बेड भर्ना गरिहाल्नुहोस्, आजै बेड भर्ना गरिहाल्नुहोस्, अपरेसन गरिहाल्नुपर्छ भन्नुभयो डाक्टर साहबले। अनि मलाई एकदम अब होइन खुल्दुली भयो। अहिलेको अहिले अब मैले पनि सबै कुरो जुटाउनु त घरमा मैले कपडाहरू पनि जो जतन गरिरहेको थिएँ नानीहरूको लागि पनि, तर अब मान्छे जुटाउन सकेको थिइनँ नि त होइन अहिलेको अहिले। हजुर।
होइन।
अनि त्यो भएपछि अनि तपाईँलाई अनि मैले फोन गरेर सबैतिर त्यो पनि भयो। अनि गर्दाखेरि अब त्यहाँनिर अब प्याक थियो, बिरामीहरू आइसियुमा बस्ने यो थिएन, बच्चा सानो ठुलो छ भन्ने डक्टरले भन्नुभएको थियो, अलिकति तौल कम छ भनेर।
अँ
अनि भोलि गएर त्यहाँ आमा अब एकातिर बच्चा गर्नुभन्दा तपाईँहरूले नोबेलै लानुहोस् भन्नुभयो डक्टरले, नोबेल लानुहोस् भन्नुभयो सिस्टरले।
उम्, उम्,
अनि ठिक छ भनेर अनि भोलिपल्ट ल्याएर 3 गतेको दिनमा बिहानै अब नोबेलबाटै गाडी बोलाएर लग्यो, एम्बुलेन्स बोलाएर लग्यो। अनि बाटोमा मलाई अब बाटोमा हामी गफ गर्दै गयौँ गुरुजीसँग, अब एम्बुलेन्स ड्राइभरसँग।
उम्, उम्,
उहाँले भन्नुभयो अर्को बिरामी उठाउनु थियो, तर तपाईँकैले नै भरिने भयो मान्छेले यो गाडी, अब के गरौँ भन्नुभयो।
उम्,
मैले भने हेर्नुहोस् न मेरो दुईवटा बच्चा छ, अब त्यसमा अब भरे बच्चा स्याहार्ने पनि चाहियो भएन, औषधि लिने होइन, त्यो विभिन्न कुरो छ, मैले लानै पर्छ एउटा गाडीमा त भन्दै यस्तै राम्रो खालको मौखिक यसो गफ गर्दै गयौँ।
चाहियो।
अनि डक्टर अनि भन्नुभयो उहाँले पनि, गुरुजीले ड्राइभरले भन्नुभयो, हत्तेरिका तपाईँले त दुईचोटि छोराको बिहे गर्न लाग्नुभयो भन्नुभयो। अनि मैले भने अनि हो म त गर्छु, किन भन्नु त भने, किन भनेको एकपटक बिहेमा जानुभयो होला जन्ती, अर्को पटक अब बच्चा जन्माउँदा नि जन्ती नै तपाईँले उठाउन आँट्नुभयो भन्नुभयो।
उम्, झन्ती धेरैजना मान्छे लगेकोले। अँ अँ उम्, उम्,
हजुर हजुर। अनि मैले भने ठिक छ हेर्नुहोस् न, अब मेरो दुईवटा छ भने म खुसीले पनि लान्छु होइन, म खुसीले पनि लान्छु, उहाँ पनि गाह्रो पर्छ हस्पिटलको ठाउँ जस्तो अनि भनेर भने।
लान्छु। अँ अँ
अनि त्यसो भन्दै गयौँ, तपाईँसँग बोल्नु नसक्ने रहेछ भन्दै हाँसी मजाक गर्दै रेला ठट्टा अथवा कहिले साँचो जस्तो पनि बोल्दै गयो।
गयो। अँ
अनि उहाँ पुगेको साथ अब 3 गते उहाँ पुऱ्यायो, अनि 4 गते चेकअप सेकअप अब त्यो त भइरह्यो त, तर तपाईँलाई दुईवटा छ भनेकोमा चाहिँ लाइफ लाइनमै उहाँ भएको हो।
उम्,
उहाँ चाहिँ गएर चाहिँ मैले उहाँ नोबेल हस्पिटलमा चाहिँ भिडियो एक्सरे गरिएन, हजुर गरिएन, त्यही थ्रु भयो, हजुर मान्यता गरियो हजुर।
गरेन। त्यही यहाँकोलाई नै उसले मान्यता दियो। मान्यता दियो।
अनि अपरेसनको भयो 5 गतेको दिनमा, अनि 5 गतेको दिनमा अपरेसनको भयो, भएपछि नानीहरू सफल पनि भयो, 3टा बच्चा रहेछ।
उम्, अँ अँ
अनि त्यतिखेर चाहिँ भन्नुहुँदाखेरि म पनि अब हतार हतार अब के के दबाई औषधि होइन ब्लडहरू जुटाउनुतिर लागेको थिएँ।
उम्, उम्,
अनि नानीहरू मेरो आफ्नो आफन्त अब मेरो सम्धिनी हुनुहुन्छ होइन, उहाँ हामी दुईजना हामी खुसीको साथ गएको छौँ, रहेको छौँ, 2-4 दिन भए पनि त्यहाँ कुरेर बसेको छौँ।
उम्, उम्, उम्,
अनि त्यहाँदेखि मैले चाहिँ अब ब्लडहरू लिन आउँदा गर्दा त भरे 3टा नानी रहेछ, म पनि अचम्म परेँ।
उम्,
एकछिन त म तपाईँलाई म पनि के भयो भएँ, एकछिन त थररै कामेँ, पसिनै छुट्यो।
ए पजल
हजुर, किनकि भने एउटा खुसीले पनि अनि यो यदि सफल म पार्न सक्छु सक्दिनँ भनेर मलाई अलिकति सानो दुःख पनि लागेको थियो क्या, शङ्का पनि लागेको थियो।
पजल अलिकति शङ्का अथवा मनमा। अँ
मैले अब 3टा नानी मैले कसरी बचाउँ होला, कस्तो होला अवस्था भनेर नदेख्दाखेरि अनि भरे हेर्छु सबै राम्रै छ होइन, भगवान्ले मलाई दिनुभएको छ, यदि तन्दुरुस्त रहेछ।
अँ उम्,
मैले हात खुट्टाहरूदेखि लिएर उहाँको शरीर सबै तिनैजना नानीको हेरेँ, मैले भगवान्प्रति यति यति मैले हात जोडेँ, मैले भित्रै आत्मादेखि खुसी भएर पनि मलाई एकदम राम्रो गर्नुभयो।
अँ उम्, उम्,
म यदि योभन्दा खुसी चाहिँ मेरो क्षणमा जीवनमा अहिलेसम्म भएको छैन जन्मेदेखि।
भएको छैन।
नानीहरू जब 3टा नातिनीहरू मेरो पासमा आयो, मेरो लक्ष्मीहरू, त्यहाँभन्दा त्यो जतिको ऊ चाहिँ खुसी चाहिँ म कहिले भएको छैन, अझै पनि म एकदम खुसी छु।
उम्।
हजुर
अनि त्यो बेला त अनि त्यो छोराले त दुईटा मात्रै मेरो हो, एउटा चाहिँ होइन भनेर भन्ने कुन भनाइसम्म भयो अरे नि त त्यो बेला, के हो त्यो त्यतिखेर? अँ उम्,
हजुर हजुर। अनि म आइपुगेँ ब्लड लिएर, अनि भन्नुभयो उहाँ माइकिङ गर्नुहुने सेक्युरिटीले, अनि तपाईँको छोराले त हँसाउनु भयो नि दिदी, मेरो त एउटा होइन दुईटा मात्रै, दुईटा मात्रै भनेर भन्नुभयो, भन्दै भन्नुभयो कि।
अँ अँ उम्, अँ
अनि हेर्नुहोस् न पहिले नै दुईटा मात्रै छ भनेर त भनेको थियो, हामीलाई पनि त्यो त कन्फ्युज भयो होइन त्यो पनि।
अँ अँ
अनि लिनै मान्नु भएको थिएन भन्दै भन्नुभयो। अनि भरे नानी हेरेर मात्रै ए उस्तो उस्तै अनुहार रहेछ, अनि मैले लिएँ भनेर नानीले पनि भन्यो होइन।
अँ
त्यसपछि अनि सबैजना नै छक्कै पर्यो। अनि त्यो दिनकोमा अब हेर्नुहोस् न यति खुसी कसरी भइयो भने ती तिनवटा बच्चा अचानक यति राम्रो सफलसँग जन्मेको छ होइन।
अँ अँ अँ
हजुर। अनि त्यहाँदेखिको तपाईँलाई फोटो खिच्ने, भिडियो क्यामेरा गर्ने भिडान्त भिड भिड। अनि यसो कसैले अब एउटा लक्ष्मीको रूप, एउटा भगवानै अवतार भने जस्तै नमस्कार गर्दै यसो एक दुई पैसा हातमा पनि लगाइदिइराख्नु भएको देखेँ।
अँ अँ ए
अनि म चाहिँ एकदम अनि त्यहाँदेखि हर्षित खुसी भएर फोन घुमाएँ, सबैलाई गरेँ होइन।
अँ अँ
त्यो मेरो एकदम नबिर्सिने क्षण त्यो भयो, एकदम म खुसी।
नमस्कार त्यो बेला।
हजुर
अँ ए त्यसरी तपाईँले त्यो बेला चाहिँ तिनवटा नातिहरूलाई पाउँदाको क्षण त्यो थियो। अँ पाउँदाको त्यति खुसी हुनुभएको थियो।
हजुर, तिनवटा नातिनीहरू पाउँदाको क्षण। हजुर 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 हजुर।
अँ अनि त्यस पछाडि अब त्यो भयो। अनि तपाईँहरू त्यहाँदेखि कति दिन पछाडि आउनुभयो घर?
हामी हप्ता दिन पछाडि आइपुग्यौँ। हजुर, 5 गते भएपछि यस्तो भयो।
घरमा?
अब हाम्रो तिनवटा बच्चा जन्मिँदाखेरि कि आमाको स्वास्थ्य कि बच्चाको स्वास्थ्य अलिकति गम्भीर हुन्छ भनेर डक्टरले पनि भनिराख्नु भएको थियो।
भनिरहेको थियो।
अनि बच्चा जब अब तिनवटा बच्चा त भयो, आमालाई अलिकति गाह्रो भयो। आमाको एकदम यहाँनिर सास प्रश्वास गाह्रो भयो, घाँटी सुन्निने, चिसो लाग्ने भएन, उसलाई गाह्रो भएपछि म बुझ्दै गएँ होइन। एक म खुसी छु, एक अब कसरी मैले यो सफल पारेर घर लैजाउँ भन्नेमा म आतुर पनि थिएँ होइन।
घरलाई।
अनि त्यहाँदेखिको अनि उहाँ गएर डक्टरलाई भनेर फेरि डक्टरलाई चेकअप गराएर त्यहाँ भित्रै उताबाट इमर्जेन्सीबाट ननिकाली उतै फेरि दबाई युज गर्नु लाग्यो उहाँलाई, भित्रै बुहारीलाई। अनि नानीहरू हामीले हेऱ्यौँ अब सबैजना। अनि हप्ता दिन पछाडि आयौँ, आउँदा पनि अनि तपाईँलाई यसो भन्नुभयो गुरुजीले, एम्बुलेन्सको ड्राइभरले भन्नुभयो, हाम्रो नानीहरू जन्मिसकेको त त्यहाँ तहल्कै मच्यो नि त, यसरी तिनवटा नानी बच्चा जन्मेको छ अरे भन्ने भएपछि उहाँले पनि भरे के भन्दै भन्यो भने, आमामा दिदी तपाईँलाई त मैले त्यत्तिकै भनेको छु नि, तपाईँ यस्तो हुनुहुँदो रहेछ, लु मैले त्यसै भनेको छु जिस्काएको जस्तो र साँचो जस्तो, एकदम तपाईँलाई धन्यवाद, तपाईँको त तिनवटा नातिनी रहेछ नि त, मैले तपाईँलाई त मैले अर्को पनि बिरामी लानु पर्छ, यहाँ धेर भयो तपाईँको मान्छे भन्नु, एकदम मैले गल्ती जस्तो बोलेछु, तर हो यही हो भाइ, मेरो मन एकदम सफा छ, मैले पनि हाम्रो बिरामी राम्रो पारेर लैजाउँ, यसरी गाह्रो छ भन्थे त अझै मलाई दुईटा भन्दा भन्दै भगवान्ले तिनवटा एउटा बढी थपिनु, म यसमा अति खुसी छु।
ए त्यो चाहिँ भन्यो, त्यो ड्राइभर चाहिँ सुरुमा तपाईँहरूलाई लाने ड्राइभरले पछाडि भनेको तपाईँहरूलाई?
हजुर, पछाडि भन्नुभयो, पछाडि भन्नु मलाई नै भेटियो अरे, हजुर भेटियो अरे, दिदी लु तपाईँलाई मैले त्यतिकै तपाईँलाई भनेको छु, तपाईँ यस्तो हुनुहुँदो रहेछ, यसरी रहेछ, आमामामा यस्तो त भनेर उहाँ पनि खुसी हुनुभयो।
ए ए भेटियो अरे।
उहाँलाई पनि मैले 600 लाग्दैन, 1000 रुपियाँले खाना पनि खाने पनि म दिन्छु, म त्यस्तो लाग्दैन।
ए
त्यतिखेर एम्बुलेन्स भाडै 600 थियो हाम्रो नोबेलमा सुनिल शर्मा सरको गाडी आउने।
ए ल गाडी आउने।
हजुर, अनि त्यहाँदेखिको उहाँ नोबेल डक्टरहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु होइन, नोबेल हस्पिटललाई पनि, किनकि भने म अहिले पनि सम्झि नै रहेछु, सबैले सरसहयोग गरेर उहाँसम्म पुर्याइदिनु भयो।
हजुर हजुर। कति दिन राख्नु परेको थियो उहाँलाई?
हजुर, उहाँलाई लगेको 7 दिनमा चाहिँ घर ल्याइयो।
लगेको कति दिनमा? ए घर ल्याइयो।
हजुर, 3 गते लग्यो, 4-5 गते अपरेसन भयो, अनि अरू 5 दिन बस्नु पर्यो।
बस्नु पर्यो,
हजुर, अरूभन्दा 1 दिन 2 दिन अलिक बढी बस्नु पर्यो।
बढी बस्नु
हजुर, अलिकति आमाको स्वास्थ्यलाई अलिकति श्वास प्रश्वास बढी छिटो बढ्ने, अलिकति एकदम कस्तो सोच्नु नसक्ने जस्तो अवस्था हुँदै भएर उहाँहरूले पनि एकदम केयरफुल एकदम राम्रोसँग औषधि उपचार गरिदिनु भयो।
भएर।
त्यसमा म धेरै धेरै धन्यवाद।
हजुर। अनि अब उहाँदेखि हस्पिटलदेखि आउनुभयो होइन, त्यही एम्बुलेन्समा आउनुभयो, आएपछि गाउँघरमा के कस्तो प्रतिक्रियाहरू अथवा तपाईँहरू तिनजना नानीहरू भनेर सुनिसकेको थियो होला, हेर्नु आयो होला नि त्यतिखेर?
हजुर हजुर, एकदम राम्ररी आउनुभयो। अब मेरो माइत भनेको पनि यी तल्लो घर माथिल्लो घर हो, सम्झना चोक एरियै हो मेरो घरै भने पनि होइन, जेठाजुको घर तल्लो, अनि आफ्ना आफन्त र आफूले राखेको इष्टमित्र छरछिमेकी उहाँहरूले सबैले हाई हाई गर्नुभयो।
ए यहीँ नै एरिया।
हामी आइपुग्यौँ बेलुका साँझमा आइपुगेपछि उहाँहरूले अब साँझमा आइयो, अनि मैले पनि सोचेँ होइन यसो चिसोहरू त लानुपर्छ भनेर मैले पत्रीबाट नि अलिअलि चिसोहरू पनि बोक्नु लाएर ल्याइयो, अनि सबैलाई यसो होइन चिसो चिसो खुवाइयो, सबै घरभरि हुनुहुन्थ्यो जम्मै, अनि सबैले हेरेर खुसी हुनुभयो।
बोकेर ल्याउनु। भयो। ए तिनजना नानीहरू हेर्नलाई सबै भेला भएको थियो त्यतिखेर।
हजुर हजुर, एउटा त्यो बेलाको क्षणमा चाहिँ अलिकति म अब खुसी हुँदा हुँदै पनि दुखी हुनु पनि पुगेँ।
के भयो? कस्तो के भएको थियो?
मेरो माइला दाजु हुनुहुन्थ्यो सीताराम राई, मेरो नानीहरू जन्मेको 15 दिन पछाडि बित्नुभयो। उहाँ पनि आएर कति मजाले बहिनी तिमी चिन्ता नमान, हामी छौँ, जसरी पनि हामी नातिनीहरू हुर्काउन हामी सबैले सहयोग गर्छौँ होइन भनेर सबैले भन्नुभयो।
ए
मेरो दाजुले पनि अलिकति मलाई त्यसमा चाहिँ, अनि अहिले पनि म उहाँलाई सम्झिनु गएँ अचानक सोच्दै।
ए
अनि 15 दिन पछाडि बित्नुभयो मेरो दाजु पनि।
के भएर बित्नुभयो भने अब?
बित्नु चाहिँ उहाँ चाहिँ भनेको अलिक प्रेसरले, हजुर प्रेसर हाई थियो, अनि प्रेसर हाई थियो, अनि त्यहाँदेखि प्रेसरले गर्दा अचानक बित्नुभयो।
ए प्रेसरले? ए हाई थियो। अब प्रेसरले गर्दा हाई भयो, त्यो घटना यो घटनासँग त जोडिँदैन नि त, त्यो त जोड्नु मिल्दैन, त्यो मिल्दैन।
हजुर
उहाँको त्यो अब फाल्टै अब प्रेसरले
त्यो हो, तर मेरो दाजुको मायाले मात्रै थोरै मैले सम्झिन चाहेँ।
मायाले अथवा त्यो बेला चाहिँ यस्तो हुन गयो, मेरो दाजुको पनि यस्तो हुन गयो भन्ने याद आयो, याद आयो।
हजुर, त्यो मैले याद आएर मैले सम्झेको।
हजुर।
हजुर हजुर। अनि मेरो नानीहरू 15 दिनको थियो, उहाँले मलाई म घर आइपुग्दाखेरि यति राम्रो आश्वासन घरभरि सबैजना आफ्नो आफन्त छरछिमेकी मेरो भतिजेनी छोरी बुहारीहरू सबैजना हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसो भनेर मेरो दाइले पनि त्यसो भन्नुभएको थियो।
भन्नुभयो।
उहाँ 15 दिन बाद प्रस्ताव बित्नु भयो होइन।
बित्नुभयो।
त्यो क्षण मैले केही अनर्थ नसम्झिनु होला सबैले, म क्षमा माग्छु होइन।
अथवा त्यतिखेरको क्षणमा चाहिँ याद आयो भन्न खोजेको, त्यस्तो भएको थियो भन्ने कुरा मात्रै।
हजुर हजुर हजुर, मैले अहिले हजुर याद आयो। हजुर त्यति, हजुर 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 यस्तो
अनि अब त्यही त तपाईँहरू तिम्लिया नानीहरूको नातिनीहरूको धनी भन्नुभएको छ होइन, सबैले धनी भनेर चिन्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब तपाईँहरूको काँधमा अब तिम्लिया नानीहरूलाई होइन एउटा भविष्यमा एउटा केही बनाउने एउटा जिम्मेवारी पनि थपिएको छ होइन।
हजुर हजुर
अब उनीहरूले अघि इन्टरभ्यूमा भनिसके, कोही डक्टर बन्छु भनेर, कोही पाइलट होइन, कोही पुलिस भनेर, अब उनीहरूको पछाडि केही न केही बन्ने लक्ष्य होला होइन।
हजुर
अब त्यसको लागि पनि तपाईँहरू डटेर हजुरबुवा हजुरआमा बुवा आमा सबै लागि परेर अगाडि बढ्नुपर्ने हुन्छ। र अब जे होस् तपाईँहरू एउटा यो पत्री शनिश्चरेमा सायद तिम्लिया नानीहरूको सायद तपाईँहरू नै हुनुहुन्छ होला पहिलो हजुरबुवा हजुरआमा होइन। सायद अरू पनि हुनुहुन्छ होला, तर हुनुहुन्छ होला, तर तपाईँहरू पनि अब सुन्नु भएको छ?
हुनुहुन्छ अरू पनि। हजुर हजुर, सुनेका छौँ, हामीले देखेको चाहिँ छैनौँ, सुन्न चाहिँ यहाँ पथरी एउटा हाम्रो शनिश्चरे उता पनि छ अरे भनेको चाहिँ सुनेको छु।
ए छ अरे।
हजुर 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 हजुर, कस्तो थियो?
ए त्यसो भए तपाईँहरू दोस्रो होला कि तपाईँहरूको भएर उनीहरूको भएको कि अगाडि सुन्नुभएको तपाईँले?
उहाँहरूको पहिलो नै होला होइन, देखाएको चाहिँ छैनौँ फेरि, अनि पहिलो नै होला, तर दोस्रो होला, तर कोही केही पनि तिनजनामा कतिपय दुईजना तिनजनामा पनि अलिकति अलिकति अपाङ्ग सपाङ्ग भए जस्तो हुन्थ्यो होला होइन, हुन्छ होला।
ए पहिलो नै हो तपाईँहरूभन्दा, देखेको छैन। त्यसो भए तपाईँहरू दोस्रो हो, दोस्रो। हजुर। हुन्थ्यो।
र त्यस्तै पनि एकजनाले अलिक कान नसुन्ने हुनुहुन्थ्यो अरे भनेको पनि सुनेको थियौँ कि उता।
ए सुनेको थियो।
तर म चाहिँ मेरो म के भन्छु भने भगवान्ले एकदम राम्रोसँग दिनुभएको छ, अहिलेसम्म त्यस्तो पनि भएको छैन, हुनु पनि नपरोस्, म एकदम खुसी छु होइन, राम्रो छ जे जस्तै भए पनि।
भगवान् दिनुभएको छ, नपरोस्।
हजुर
के भन्नुहुन्छ त अब तिनजना नातिनीहरू तपाईँहरूलाई दिनुभएको छ, भगवान्लाई के भन्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद हामीलाई।
हजुर।
यसै गरी सरस्वती नै हाम्रो नानीहरू अहिले जस्तै पछिसम्म राम्रो होस् होइन, म यही भन्न चाहन्छु। भगवान्प्रति यति अब यत्रो ती तिनजना नानी छ भनेर मलाई धेरैले आफ्नो आफन्त होइन, नातो नालो भएन गाउँ छिमेक वरपर सबैले चिनिसक्नु पनि भएको छ प्राय कति। अनि त्यही माथि अब म एकदम त्यसमा धेरै आभारी छु। यसै गरी मेरो नानीहरू राम्रो होस्, मेरो नाति नतिना भए सबै मेरो परिवार भएन गाउँघर छरछिमेकी पनि हो, सबै नै हुन चाहिँ।
हजुर।
हजुर हजुर, म त्यही भन्न चाहन्छु।
दर्शकबिन, अहिले अब हामीले तिम्लिया नातिनीहरूको आमा हजुरआमाको केही कुराहरू, तिम्लिया नानीहरू कसरी कहाँ जन्मेको थियो, कस्तो अवस्थामा जन्मेको थियो भन्ने कुराहरूको नालीबेली छोटकरीमा उहाँले यहाँहरू सामु राख्नुभयो। उहाँको भनाइहरू के कस्तो लाग्यो यहाँलाई, तपाईँहरूले आफ्नो जिज्ञासाहरू कमेन्टमा छोड्न सक्नुहुनेछ भन्दै तपाईँलाई अन्तमा केही भन्नु छ? केही छ भने अन्त?
अब म के भन्न चाहन्छु भने सबैले हेरिदिनु होला होइन, यो भिडियो हेरिदिनु होला, अब कमेन्ट सब्सक्राइब अब सबै कुरो राम्ररी प्रतिक्रियाहरू सबै राम्रो उहाँहरूले पनि लेखिदिनु होला।
हजुर।
उहाँले यहाँ आएर यहाँसम्म आएर यति दुःख गरेर केही भिडियो बनाउनु भएको छ, यो सबैको लागि हो, हाम्रो नानीहरू मात्र होइन अरूको पनि हुँदा यसै गर्नु पनि राम्रो, अरू पनि देखिरहन्छ, एउटा राम्रो र खुसी एउटा मजा पनि लिन्छौँ हामीले, किनकि भने अचम्म खालको पनि हुन्छ।
राम्रो।
अनि त्यही माथि एउटा परिवार सन्तान भनेको त एकदम माया धेरै लाग्छ होइन।
माया।
हजुर, जति भए पनि हामीलाई छोराछोरीको मायाले कहिले अघाइँदैन रहेछ, नाति नतिनाकोले सबैलाई नै यस्तै हुन्छ।
हजुर। अगाडि। हजुर।
ल म त्यही भन्न चाहन्छु। हजुर
तपाईँले कहिले सोच्नु भएको थियो म तिनजनाको हजुरआमा बन्छु भनेर? कहिले सोच्नु भएको थियो?
हजुर, मैले सोच्न पनि सोचेको थिइनँ।
थिएन।
हजुर थिइनँ, दुईटा हुन्छ अरे भन्दा त म यति खुसी भएर मैले सानोतिनो खाजा पसल पनि मैले बन्द गरेर बसेको थिएँ।
3 बजेको।
अनि तिनवटा हुँदा त झन् म कति माथि पुगे जस्तो, तर अरू मेरो लागि मात्रै होइन, उहाँहरूले पनि केही होइन एक शब्द बोलिदिनु हुँदै पनि मलाई धेरै सहयोग पुगिरहेछ, प्रशंसा गरिदिनु हुँदा पनि आहा कति राम्रो, कति भाग्यमानी होइन, सुन्नुहुने र चिन्नुहुनेले सबैले भन्नुहुन्छ मलाई, म त्यसमै खुसी छु।
ए
हजुर हजुर
एउटा कुरो नि, अब तपाईँहरूको तिनवटा नानीहरू रहेछ, नातिनीहरू होइन, दमकको हस्पिटलले दुईवटा मात्रै देखायो भन्नुभयो होइन?
हजुर हजुर हजुर।
के त्यो मेसिनले नदेखेको हो कि उहाँहरूको लापरवाहीले त्यसरी दुइटै मात्रै देखिन गएको हो कि के भएर त्यस्तो हुन गएको जस्तो लाग्छ यहाँलाई?
म भन्न चाहन्छु यो मेरो भाग्यले देख्न नदेखेको, किनकि भने मेरो भाग्य राम्रो थियो। म के भन्न चाहन्छु भने यो चाहिँ मैले पनि अघिदेखि र पहिलेदेखि नै मैले सोचिरहेको थिएँ, भन्न चाहिरहेको थिएँ क्या मेरो मनबाटै। म खुसी छु, दुईटा मात्रै देखिनु एउटा नदेखिनु म धेरै खुसी छु। कसरी तिनवटा छ उहाँहरूले पहिले नै देखिदिनु भएको भएदेखि मेरो बुहारी पनि बा सफल पार्थे पार्दिनथे, मै पनि होइन, पिर हुन्थ्यो, डर हुन्थ्यो, तरस हुन्थ्यो, के कस्तो गरौँला, कसरी सफल पारौँला, मैले कसरी हुर्काउँला, कसरी बढाउँला, भएन कस्तो जन्मेला भन्ने हुन्थ्यो।
भएदेखि ए डर हुन्थ्यो। जन्मेला।
एकदम म भगवान्प्रति भएन, डक्टरप्रति भएन, भिडियो अब होइन एक्सरेको उहाँ ऊप्रति मेसिनप्रति म एकदम आभारी खुसी छु। यसमा चाहिँ म एकदम भाग्यमानी झन् नदेखेकोमा।
अथवा
हजुर एकदम हजुर
नदेखेको अथवा देखेर पनि डक्टरले होइन होपलेस हुन्छ कि तिनवटा कसरी उ गर्ने भनेर हुन्छ भनेर दुईवटा मात्रै भनिदिएको हो कि होइन?
हजुर हजुर। त्यो होइन, त्यो मेरो भाग्यले गर्दा हो।
हो
किन डक्टरले त जस्तो देख्यो उस्तो भनिदिनुहुन्छ नि, नदेखिनु नै मेरो भाग्य डर हो।
भनिदिनु डर
म दुईटा छ भनेर त म स्याहारिहाल्छु नि भन्ने मलाई कति खुसी थियो।
खोजिदियो।
अनि तिनवटा हुँदा मलाई अलिकति कमजोरी महसुस हुन्थ्यो, किन कि भने सोच्नुहोस् न सबैले पनि होइन, तिनवटा छ भन्दा अहो कस्तो होला के होला, आमालाई कसो होला, मैले कसरी सफल पारौँला, नानीहरू कस्तो होला भन्ने हुन्थ्यो नि त, चिन्ता हुन्थ्यो पिर।
सबैले आमालाई कसो होला होला त्यो नानीहरू हुन्छ चिन्ता हुन्थ्यो।
अनि त्यसमा चाहिँ म कसैलाई दोष दिनँ, मेरो भाग्यलाई पनि दोष दिनँ, मेरो भाग्य डर हुनाले नदेखिएको म एकदम खुसी छु हस्पिटलप्रति पनि डक्टरहरूप्रति पनि।
थियो।
अनि डक्टरहरूले तिनजना सफल पारेर यसरी गरिदिनु भएकोमा झन् धन्यवाद।
धन्यवाद।
एकैचोटि एकदम सरप्राइज आयो होइन एउटा बढी, त्यसमा म यति खुसी छु।
आयो।
अहिलेसम्म पनि मेरो नातिनीहरूलाई यो जेठी यो माइली भनेर म राम्रो केयर पनि गरिराख्दिनँ, चिन्दिनँ पनि, चिन्दिनँ भन्दा म सबै एक समान मेरो आत्माले हेर्छ कि किन हो होइन, म यसो गरेर पनि गरिराख्दिनँ, उहाँहरू पनि अर्को हेर्छु उस्तै, मेरो माया बराबरी कति राम्रो होइन, म त्यो सोचिराखेको छु।
आत्माले हेर्छ। बराबर।
हजुर हजुर, एकदम एकदम म अरूभन्दा अहिले हजुरले यो मलाई सोध्नुभयो, यसमा म एकदम मेरो झनै छुट्थ्यो होला।
त्यो
एकदम खुसी लाग्यो यो भन्न पाउँदा पनि। यो मेसिनको कमजोरी लापरवाही होइन, मेरो भाग्य डह्रो, म भाग्य मानिरहेछु र उहाँहरूले देखिदिनु भएन र भन्नु पनि अगाडि आएन।
आयो
तिनवटा हुनु हो भने मैले कसरी अब बुहारी सन्चो पारौँला, बच्चा कस्तो होला भन्ने मलाई चिन्ता हुन्थ्यो।
पारौँ चिन्ता हुन्छ।
मलाई आफ्नो सन्तानपट्टि बरु मेरो ज्यानभन्दा बढी माया लाग्छ, सबैलाई नै लाग्छ लाग्नु त, तर पनि अझै पनि एकदम मेरो मन अलिक कमलो र त्यो खालको छु।
कमल
अनि मलाई एकदम म एकदम खुसी छु त्यसमा, एकदम एकदम।
खुसी हुनुहुन्छ।
हजुर
अनि अब अर्को एउटा प्रश्न होइन, एउटा हाम्रो समाजमा होइन एउटा छोराले चाहिँ वंश धान्ने भनेर पनि भनिआएको चलनहरू छ होइन, के भन्नुहुन्छ अब वंश धान्नुको लागि फेरि छोरा बुहारीले अर्को पनि एउटा सन्तान चाहिँ दियोस् भन्नुहुन्छ कि होइन पुग्यो यति भयो हामीलाई त पुग्यो बाजे बोजूलाई त, के जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ?
हजुर हजुर। हामी के भन्छौँ भने ठिकै छ, अब नाति नै चाहिन्छ भन्ने पनि छैन अहिलेको उमा होइन।
छैन।
यो तिनैजना सफल पारेर हामीले उनीहरूको लक्ष्य भाग्यसम्म भविष्यसम्मलाई अलिकति उज्जवल बनाउन सक्नु पाए हुन्थ्यो, उनीहरू ठुलो पार्नु पाए हुन्थ्यो।
पारेर हुन्थ्यो।
र त्यसमा प्लस अब बिस्तारै गर्दै भन्दै जाँदा एउटा अरू छोरा भए पनि झनै राम्रो, हामी त्यसमा पनि छौँ, बाजे बोजू तयारै छौँ होइन।
राम्रो। तयार
अनि भए पनि हुँदा पनि अब हुनु त उमेर छ, पछाडि के कसो हो त्यसमा पनि नाइमस्ती छैन, तर अब नहुँदामा यतिमा पनि हामी खुसी छौँ, अझै हुँदा पनि हामी खुसी नै छौँ एकदम।
उमेर छ। छैन। हामी चित्त खुसी नै छौँ।
हजुर एकदम, छोरा हुँदा नि अझै खुसी नै हुन्छौँ।
खुसी नै छौँ।
हजुर, नाति हुँदा नि। हजुर हजुर
ल हुन्छ, हामी तपाईँसँग नातिनीहरूको बारेमा धेरै कुराहरू गऱ्यौँ होइन।
हजुर।
दर्शकवृन्द, हामीले हजुरआमासँग धेरै कुराहरू यहाँहरू सामु राख्यौँ। हजुरआमाको कुराहरू यहाँलाई के कस्तो लाग्यो, हजुरआमाको आफ्नो मनमा लागेको भनाइहरू तपाईँ कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ भन्दै अहिलेलाई म यो भिडियोबाट तपाईँहरूबाट छुट्टिन्छु। फेरि अर्को भिडियोमा तपाईँहरूसँग म भेट्ने नै छु। तबसम्मको लागि सबैजनालाई नमस्कार।
नमस्कार।
ल।